प्रधानमन्त्री बन्ने एउटा अवसर पाएदेखि पिएचई कसलाई राख्ने?
पिए आफ्नै घरको परिवारलाई चान्स दिने।
जस्तै पहिलाको टाइममा चाहिँ 1000 वर्षसम्म मान्छेहरू बाँच्थे भन्छन् नि, यदि 500सम्म चाहिँ अझै बाँच्नु पर्थ्यो क्या। हामी अहिलेको एभरेज एज नै हाम्रो 80देखि 100 त्यति मात्र हुन्छ, अझै टाइम स्पेन्ड हुन्थ्यो नि त। 100 100।
100 भन्नु न।
अरूलाई चाहिँ गाली गर्दाखेरि प्रयोग गर्ने शब्दहरू हुन्छ नि आफ्नो थेगो जस्तो, त्यो चाहिँ आजकलको के छ?
रिस उठेको बेला चाहिँ के, रिस उठेको बेला गाली गर्दाखेरि त कसैले माया गरेर त गाली गर्दैन, रिसाउँदैन। ए यार तिमीलाई भेटेको यस्तरी कुट्थेँ यार भनेर त भन्दैन नि त।
मेरो त रिस यस्तो हुन्छ, रिस उठ्यो मेरो एक्सप्रेसन मात्र हुन्छ, म केही बोल्दिनँ, मलाई यस्तो रिस उठ्छ नि।
तपाईँको शरीरबाट कुनै अङ्ग हटाउनु पर्ने बाध्यता आइलाई के हटाउनुहुन्थ्यो होला?
एक्लै हुँदाखेरि म प्रायः यसो हर्ट भयो भने चाहिँ मान्छेहरूको अगाडि चाहिँ रुँदिनँ, एक्लै हुँदाखेरि चाहिँ रुन्छु म।
अब म कति ठाउँमा रोइरहेको हुन्छु, कहिलेकाहीँ लुडोमा हाऱ्यो भने रोइदिन्छु, कहिलेकाहीँ आफूले चित्त बुझेन भने ह्या भन्छु। तर जस्तो HIV AIDS चाहिँ सर्ने रोग होइन, मान्छेहरू एकदम तर्सिनुहुन्छ, कम्युनिकेबल डिजिज होइन, नन कम्युनिकेबल हो। थुकले नि सर्छ भन्नुहुन्छ, कतिपयजनाले कन्ट्याक्ट पसिनाले सर्छ भन्नुहुन्छ, तर त्यो चाहिँ म मान्दिनँ।
अनि दाल भात तरकारी चाहिँ कतिको खानुहुन्छ?
गम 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 घिउ हालेको अझ मासु।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। आजको कुराकानी तपाईँहरूले हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको छ, मेरो साथमा को हुनुहुन्छ भनेर फ्रेममा पनि देखिसक्नु भएको छ। पछिल्लो समय दाल भात तरकारीबाट चाहिँ चर्चा धेरै चलिरहेको छ। सो मुभी चाहिँ वैशाख 20 गतेदेखि चाहिँ रिलिज हुँदैछ, नजिकको सिनेमा घरमा गएर हेर्नुहोला। मेरो साथमा चाहिँ पुष्पल खड्का अनि आँचल शर्माजी हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
Thank you, thank you.
Okay, हाम्रो चाहिँ अलिकति यो चाहिँ फन्नी कर्नर भएको कारणले अलिकति रमाइलो क्वेसनहरू हुन्छ होइन। तपाईँ जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको पल चाहिँ कुन हो? आँचलजी अलिकति धेरै हाँसिरहने भएकोले गर्दाखेरि
म त एभ्री डे हाँस्छु, धेरै नै।
अलिकति एकदम हुन्छ नि आफूलाई याद भएको मोमेन्ट एउटा पल हुन्छ।
बच्चामा चाहिँ एकदम जे कुरामा पनि हाँस उठ्थ्यो नि। बास्केटबल खेल्दाखेरि चाहिँ पास गर्दा साथीको नाकमा लाग्दाखेरि चाहिँ म भुत्तुकै भएर हाँस्थेँ।
ओके, पुष्पलजीको?
मेरो चाहिँ सानो छँदाखेरि त्यो साइकलमा लडेपछि चाहिँ जुन चाहिँ त्यो मलाई चोट लागिरहेको छ होइन, तर म मान्छेहरूले अगाडि मलाई गिज्याइरहेको छन् तर म हाँसिरहेको छु क्या, त्यो चाहिँ एकदमै हाँसेको थिएँ। तर पछि गएर सम्झिँदाखेरि चाहिँ ओ my God, मेरो त चोट पो लागेको रहेछ भन्ने चाहिँ भएको थियो।
ओके, तपाईँको चाहिँ सबैभन्दा अलिकति हुन्छ नि रोएको पल चाहिँ अलिकति सम्झिँदाखेरि कुन?
म रोएको पल एक्लै हुँदाखेरि म प्रायः यसो हर्ट भयो भने चाहिँ मान्छेहरूको अगाडि चाहिँ रुँदिनँ, एक्लै हुँदाखेरि चाहिँ रुन्छु म।
एक्लै हुँदाखेरि त्यस्तो कुनै पल छ सम्झिन लायकको हुन्छ नि?
हजुर, रोएको पल चाहिँ किन भन्नु त,
ओके
हर्ट नै हुने खालको अलि सिचुएसन हुन्छ, त्यही भएर चाहिँ अलि गोप्य नै राख्छु।
ओके, यो कुरा गोप्य नै राखौँ। ओके, आँचलजीको?
म त्यस्तो चित्त दुखाएर रोएको भने दिनै छैन कुनै। अब म कति ठाउँमा रोइरहेको हुन्छु, कहिलेकाहीँ लुडोमा हाऱ्यो भने रोइदिन्छु, कहिलेकाहीँ आफूले चित्त बुझेन भने ह्याम हुन्छ। तर त्यो चित्त दुखाएर एउटा हुन्छ नि, यो कुरा म कहिले बिर्सिसकेँ टाइम हुँदैन।
ओके, तपाईँको चाहिँ आफ्नो नाम चाहिँ होइन, न्वारन आफैले गर्नु पाएको भएदेखि चाहिँ तपाईँ आफ्नो नाम चाहिँ के राख्नुहुन्थ्यो होला?
अहिले मेरो न्वारनको नाम जे छ त्यही राख्थेँ।
आँचल शर्मा।
होइन, न्वारनको नाम अर्कै छ, त्यो भन्नु मिल्दैन नि, भन्नु हुँदैन अरे।
ओके, दर्शकहरूलाई आज खुलाइदिनु न।
होइन, त्यो मिल्दैन, किनभने न्वारनको नाम कसैलाई नभन्नु भन्नुहुन्छ, सो त्यही भएर मिल्दैन।
पुष्पलजी
नारायणको नाम चाहिँ प्यारै हुन्छ है, तर मलाई पनि आफ्नै नारायणको नाम चाहिँ प्यारो लाग्छ।
के छ न्वारनको नाम चाहिँ?
अब भन्नेवाला थिएँ तर उसले गोप्य राख्नुपर्छ भने अनि मलाई पनि डर लाग्यो, अनि म पनि गोप्य राख्छु।
गोप्य राख्नुपर्छ न्वारनको नाम।
हो
त्यही भएर बाबाले मलाई कति बेलासम्म नि चिना देखाइसेन नि, मैले त्यो न्वारनको नाम भन्दै हिँड्छु भनेर।
ए हो,
अब अहिलेको जमानामा त्यस्तो कुरामा विश्वास गर्ने कि नगर्ने हुन्छ, तर म भगवान्मा विश्वास गर्ने भएर त्यो कुरामा विश्वास गर्छु।
ठिकै छ नि त, आजदेखि मैले पनि विश्वास गरेँ।
ओके, कुनै एक जोक भनेर तपाईँलाई जति पनि हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हँसाउनु पर्ने हुन्छ, एक एकवटा जोक।
मेरो मुख हेरेर हाँसिदिनुहुन्छ दर्शकहरू, मलाई थाहा छ, जोकै हुनु पर्दैन।
एउटा जोक एउटा हुन्छ नि नर्मल
कुन भन्ने
जोक नै
सोचिराख्दै गर्नु होला।
जोक त भने
कहाँ के छँदै छैन।
त्यही त जोकै छैन।
दाल भात तरकारीमा कति धेरै होला होइन, हुन्छ नि।
दर्शकहरू दाइलाई हेर्नुहोस् त, हाँस्नुभयो हाँस्नुभयो।
के भइहाल्छ। ओके पुष्पलजी।
दर्शकहरू मलाई हेर्नुहोस् हो, जोक
यी दुईलाई हेर्नुहोस्।
हाम्रो रबिन दाई हुनुहुन्छ नि दाल भात तरकारीमा, अनि एउटा यस्तो सिन थियो, अनि मैले चाहिँ जिस्काउँदाखेरि मेरो बिहे कहिले गरिदिनुहुन्छ भन्ने एउटा सिन थियो होइन। अनि बिहे छिटै गरिदिन्छु छिटै गरिदिन्छु, अनि आर्यघाटमा भन्नुभयो, आर्यघाटमा भन्नुभयो, अनि आर्यघाटमा भनेर मैले हेर्छु होइन। अनि त्यसपछि होइन होइन मन्दिरमा मन्दिरमा भन्नुहुन्छ। अनि उहाँले चाहिँ अनि त्यो सर्ट सक्यो। अनि त्यसपछि एकछिनपछि हामी सकेपछि चाहिँ ट्याक्सीमा बसिरहेको थियौँ, जाडो हुन्छ भनेर सँगै बसिरहेको थियौँ यता। अनि बाबु यो आर्यघाट भनेको के हो भन्नुभएछ के उहाँले चाहिँ। अनि मैले चाहिँ आर्यघाट भनेको त्यो पशुपतिनाथमा चाहिँ त्यो मान्छे जलाउनु, ओ my oh set dam, म फेरि लिनु पऱ्यो भन्नुभएको थियो कि उहाँले चाहिँ आर्यघाटको।
किन किन
अनि त्यो एक्सप्रेसन त्यतिखेर आएन अरे के, साँच्चीमा त्यतिखेर कति हाँसेको थियो कि।
ए उहाँले चाहिँ यसरी हुन्छ, बाबु यो आर्यघाट चाहिँ के हो खासमा भन्नुहुन्छ है। यसरी
ओके, तपाईँले अहिलेसम्म हेरेको झुर फिल्म चाहिँ कुन हो?
कुनै नै छैन, किनकि आफ्नो फिल्ममा एउटा एउटा त्यो जुन पनि फिल्ममा मेहनत हुन्छ, अनेस्टली जुन पनि फिल्ममा मेहनत हुन्छ, किनकि कहिलेकाहीँ मलाई आफ्नै एक्टिङ झुट लागेको थियो होइन पहिला पहिला, सो मेरै फिल्म मेरो एक्टिङ झुट लागेको थियो।
अनेस्टली भएर भन्दाखेरि फिल्म चाहिँ मैले भन्छु।
फिल्म छैन, किनभने सबै फिल्ममा टिमवर्क हुन्छ र टिमले एकदम मेहनत गरे हुन्छ, त्यसलाई आफ्नो आँखा हुन्छ कि मलाई त्यो लाग्छ। किनकि कतिजनाले कति फिल्मलाई मन पराउनु हुन्न, मलाई मन परिरहेको हुन्छ, अनि म भन्नै सक्दिनँ कि कुन झुर भन्ने त अब त्यो
ओके पुष्पलजी।
मलाई त्यो हिन्दी फिल्म बार बार देखो भन्ने फिल्म चाहिँ मैले साँच्चीकै झुरै लाग्थ्यो। त्यो चाहिँ के फिल्म
कुन कुन बार बार देखा
बार बार मैले पनि देखाएको
बनाएको भनेर बार बार देखो भने त्यो सिद्धार्थको र त्यो क्याट्रिना के को थियो होइन।
खै हेरेको छैन मैले।
अनि त्यो एउटै चिज फेरि देखाउँछ कि, फेरि एकछिनपछि फेरि त्यही देखाउँछ क्या। अनि फिल्मको टाइटल नाम पनि बार बार देखो अरे क्या एउटै चिज।
ए एउटै सिन
ओके, तपाईँले अहिलेसम्म देखिएको मध्ये अलिकति हाँसउठ्दो खालको मान्छे चाहिँ को लाग्छ तपाईँलाई?
हेरेँ कि हाँस उठ्ने? I don't know, हरिबाला अब बच्चैदेखि हेरेको होला होइन, हरिबा त्यतिकै बसिरहँदा नि उहाँले हामीलाई हँसाइरहनु भएको छ जस्तो फिल हुन्छ, सो उहाँलाई हेरेँ कि हाँस उठ्छ क्या।
नर्मल सिरियस हुँदाखेरि पनि हाँस।
अँ सिरियस भयो गर्दाखेरि चाहिँ हाँस उठ्छ क्या हरिबालाई हेर्दाखेरि
ओके
उहाँहरूको टाइमिङ चाहिँ राम्रो छ।
है।
मलाई किरण दाईको लाग्छ त्यस्तो चाहिँ,
किरण दाई।
किन नभन्दै
जतिखेर पनि केही न केही कुरा हँसाउने कुराहरू निस्किरहेको हुन्छ कि उहाँहरूबाट।
ओके, तपाईँको शरीरबाट कुनै अङ्ग हटाउनु पर्ने बाध्यता आइलागे के हटाउनुहुन्थ्यो होला?
किन हटाउनु, हटाउँदिनँ म, तपाईँले भनेर हुन्छ?
होइन, नर्मल्ली तपाईँले हटाउनु पर्ने एउटा बाध्यता आइलागेदेखि भन्नुहोस्।
बाध्यता प्रभु, बाध्यता कहिले पनि नहोस्, जति छ त्यसमा खुसी छु, बाध्यता कहिले पनि नहोस् होइन त। बल्ल तल्ल पाएको शरीर।
ओके
मेरो नि त्यही हो, किनकि त्यसले गर्दा आज हामी यहाँसम्म छौँ, यही चिजहरूले गर्दा। फेरि यसलाई हटायो भने के थाहा फेरि नमन पर्ला कि होइन कसैलाई, सो त्यही भएर जे छ त्यसमै खुसी।
ओके, अरूलाई चाहिँ गाली गर्दाखेरि प्रयोग गर्ने शब्दहरू हुन्छ नि आफ्नो थेगो जस्तो, त्यो चाहिँ आजकलको के छ?
हेत्तेरी हरे शिव भगवान्, सकिँदैन हौ यस्तो।
ओके तपाईँको
त्यो गाली गर्दाखेरि त अलिकति भल्गर वर्ड नै हुन्छ नि त, त्यो चाहिँ कसरी भन्नु होइन
मैले चाहिँ कहिले युज गर्ने गरेको छैन, माइक कसम।
ओके टुइक राख्नु।
माइक कसम होइन। रिस उठेको बेला चाहिँ के, रिस उठेको बेला गाली गर्दाखेरि त कसैले माया गरेर त गाली गर्दैन, रिसाउँदैन। ए यार तिमी यार तिमीलाई भेटेकोमा यस्तरी कुट्थेँ यार भनेर त भन्दैन नि त।
म त रिस, मेरो त रिस यस्तो हुन्छ, रिस उठ्यो भने मेरो एक्सप्रेसन मात्र हुन्छ नि, म केही बोल्दिनँ, मलाई यस्तो रिस उठ्छ नि, मलाई केही बोल्नु मन लाग्दैन भयो, नसकिने, सकिँदैन रहेछ। मैले चिनेँ रूप चाहिँ नि, मैले देखेँ भनिदिन्छु, यति चाहिँ हुन्छ।
ओके, तपाईँको मोबाइलमा चाहिँ सबैभन्दा धेरै फोन चाहिँ कसको आउँछ?
बाबा
तपाईँको
फ्यामिलीकै आउँछ, मम्मी ड्याडी भाइ।
फ्यामिलीकै? उहाँ किन हाँस्नुभयो त?
होइन, उहाँले ड्याडी यहाँ यतापट्टि के गर्दा
अचानक भगवान् चाहिँ प्रकट भएर तपाईँहरूलाई चाहिँ वरदान, तिनवटा वरदान माग भन्यो भनेदेखि तपाईँहरूले के माग्नुहुन्छ होला? तपाईँ?
म भनौँ, एउटा चाहिँ कसैलाई पनि संसारमा दुःख नहोस् भन्छु, सबैलाई सुख होस् भन्छु, अनि जसलाई जे जे प्रब्लम छ त्यो चाहिँ ठिक होस् भन्छु, अनि त्यसपछि सबैजना धरतीमा चाहिँ खुसी हुन् भन्छु।
उसको थट चाहिँ यस्तो रहेछ कि मेरो चाहिँ फेरि ठ्याक्कै उल्टो छ। अनि सुख दुःख भन्ने कुरो मान्छेहरूले पाउनुपर्छ, अनि गाह्रो सिचुएसन नराम्रो पनि हुनुपर्छ होइन। त्यो राम्रो नराम्रो र सुख र दुःख भएन भने लाइफमा स्ट्रगल भन्ने वर्ड नै रहँदैन, किनभने राम्रो पछि नराम्रो आउनेवाला छ र नराम्रो पछि राम्रो आउनेवाला छ, त्यो चाहिँ भन्दिनँ। अनि अब जे होस् मान्छेहरूको एज अ ह्युमन बिइङ चाहिँ म त्यो वरदान भएको मान्छेको जन्म चाहिँ अझै जस्तै पहिलाको टाइममा चाहिँ 1000 वर्षसम्म मान्छेहरू बाँच्थे भन्छन् नि, यदि 500सम्म चाहिँ अझै बाँच्नु पर्थ्यो क्या। हामी अहिलेको एभरेज एज नै हाम्रो 80देखि 100 त्यति मात्रै हुन्छ, अझै टाइम स्पेन्ड हुन्थ्यो नि त 100 100 भन्छ कि हुन्छ नि।
100 भन्नु न, 100।
अनि त्यो भइरहेको छ, त्यो चिजहरू चाहिँ करेक्सन गर्थेँ म।
ओके, जस्तो प्रधानमन्त्री बन्ने एउटा अवसर पाएदेखि पिएचई कसलाई राख्ने?
के कलर
प्रधानमन्त्री बन्ने अवसर प्राप्त भयो भने पिएचई कसलाई राख्ने?
पिए? आफ्नै घरको परिवारलाई चान्स दिने। अब त्यति
भनेपछि करप्सन एकदमै छ
एकदम डिप्लोमेटिक आइरहेको छ, अलिकति फन्नी फन्नी आउनु पऱ्यो कि
पिए कसलाई राख्ने, कसलाई राख्ने त? अनि त्यसै नि जसलाई नि पिए बनाइदिनु पर्ने कहाँ।
होइन।
नर्मल रमाइलो।
ओके, मलाई सुटिङमा एकदमै मनपर्ने र माया गर्ने चाहिँ हाम्रो स्पट बोयको एउटा सन्तोष दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई एकदमै माया गर्नुहुन्छ, सो उहाँलाई यो चान्स दिन्थेँ।
ओके, तपाईँको पालो।
म चाहिँ अब एउटा ऊ खोल्थेँ त्यो के अरे जब भ्याकेन्सी खोल्थेँ होइन, कौन बनेगा मेरा पिए, अनि जसले सबभन्दा कम ऊ गर्छ होइन, भ्रष्टाचार गर्छ, त्यसैलाई चाहिँ पिए भन्न थिएँ।
कौन बनेगा मेरा पिए?
ओके, तपाईँलाई सम्झिँदा पनि वाक्क लाग्ने तिनवटा खानेकुरा चाहिँ के हो?
खानेकुरा नि सम्झिँदा वाक्क लाग्छ र।
जस्तो हुन्छ नि नर्मल।
मलाई सिजलर मन लाग्दैन, सो त्यो होला एउटा। अनि अर्को मलाई यो थुक्पा मन लाग्दैन, त्यो होला। अनि अर्को चाहिँ ढिँडो,
ओके, तपाईँ
भान्टा भेन्डी
करेला, इस्कुस, घिरौला,
इस्किस सही भन्यो,
स्पेस। अनि दाल भात तरकारी चाहिँ कतिको खानुहुन्छ?
गम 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 घिउ हालेको, अझ मासु।
जस्तो अलिकति सोसियल अवेरनेस जस्तो होइन, अलिकति HIV AIDS रोकथामको लागि ब्रान्ड एम्बेसडर बन्ने तपाईँहरूलाई यदि अफर आयो भने यो जोडीलाई होइन, तपाईँहरू गर्नुहुन्छ?
अभियसली गर्छु नि, किन नगर्ने होइन। यस्तो ठुलो अपर्च्युनिटी आउँदाखेरि हामीले समाजलाई केही योगदान या केही सोसल मेसेज दिन पाउँदा त त्यो त अवश्य नै भन्ने त कुरै छैन।
यसमा धारणा तपाईँको अलिकति हुन्छ समाजलाई।
जस्तो HIV AIDS चाहिँ सर्ने रोग होइन, मान्छेहरू एकदम तर्सिनुहुन्छ, कम्युनिकेबल डिजिज होइन, नन कम्युनिकेबल हो। थुकले नि सर्छ भन्नुहुन्छ, कतिपयजनाले कन्ट्याक्ट पसिनाले सर्छ भन्नुहुन्छ, तर त्यो चाहिँ म मान्दिनँ। सो मैले चाहिँ HIV AIDS हाम्रो baby life home, baby home life हो कि यस्तो के छ, त्यहाँ म दुईचोटि पुगेको छु र मैले HIV AIDS लागेको बच्चाहरूसँग एकदम मजाले खेलेर टाइम स्पेन्ड गरेको छु। सो कम्युनिकेबल डिजिज होइन, त्यही भएर कोही पनि एड्स लागेको तपाईँको साथी या कोही फ्यामिलीमा कोही हुनुहुन्छ भने उहाँलाई छिची दूर दूर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
Okay,
same question,
same question.
Same answer भन्दिनँ, सेम एन्सर।
लगभग लगभग सेम आन्सर एउटै नै हो।
तपाईँको पनि धारणा।
अनि होइन, एजुकेसन मैले अघि एकछिन अगाडि भने नि, म त चाहन्छु मान्छेहरूको जुन चाहिँ लाइफ टाइम छ नि 80 वर्ष होइन लगभग 500 वर्ष जियोस् भन्न चाहन्छु। कुनै बिराम रोग लागेर छिट्टै किन मर्ने बिचरा, कति जुनीपछि चाहिँ एउटा लाइफ पाएको हुन्छ, त्यो लाइफ पनि कुनै बिराम भएर कुनै एक्सिडेन्ट भएर त्यो चिजहरूले जाँदाखेरि चाहिँ उसले रियल लाइफ के हो त्यो फिल गर्न पनि पाउँदैन, त्यो पाओस्। अनि त्यो एजुकेसन चाहिँ सबैलाई मिलोस् होइन। कतिपय एक्सपेक्टेसनहरू मर्छ मान्छे नहुँदाखेरि होइन, त्यो चाहिँ कसैको नटुटोस्।
ओके, जस्तो चन्द्रमामा जाने अवसर पाएदेखि जस्तो बोयफ्रेन्ड अथवा श्रीमान, बिहे त भएको छैन होइन, बोयफ्रेन्ड बाहेक अरू कसलाई लगेर जाने? अहिले चाहिँ म चाहिँ आमा बाबा बाहेक अरू कसलाई लगेर?
आमा बुवा नाइ भयो, म पनि त्यही नि, आमा बुवा नाइ,
म ठ्याक्कै आमा बाबा नै भन्नेवाला थिएँ कि उहाँले आमा बाबा बाहेक भन्नुभयो कि
आमा बुबा बाहेक चाहिँ कसलाई लानुहुन्छ
बाहेक भन्नु,
दादा बहिनी, भाउजू, अनि अहिले नयाँ मेरो बेबी।
तपाईँ?
म हजुरआमालाई लिएर जान्थेँ आमा बाबाभन्दा माथि, किनभने यसपछिको जेनेरेसनले चाहिँ त्यहाँ जान पाउला होइन।
अनि
हजुरआमाले त अब समय कम छ अहिलेको टाइममा चाहिँ जान असम्भव छ त्यति सजिलै, त्यो भएर चाहिँ उहाँलाई नै लिन्थेँ।
ओके, जुनी फेर्न पाएदेखि के भएर जन्मने मन छ?
नाइ, मलाई त मान्छे हुनु छ,
मान्छे चाहिँ हुनु भएन अरे नर्मल्ली होइन, अरू केही अरू प्राणी?
कुकुर।
ओके, तपाईँ?
म चाहिँ चरा अथवा कुकुर, चरा अथवा कुकुर।
आफैले आफैलाई कस्तो कुकुर बनायो।
ओके, एक दिनको लागि मात्रै रूप परिवर्तन गर्न पाएदेखि चाहिँ के बन्ने मन थियो?
नाइ, गर्दै गर्दिनँ। किन?
होइन, तपाईँलाई गर्नु पर्यो मानिलिउँ होइन, के चाहिँ बन्नुहुन्थ्यो होला?
मतलब रूप मात्र कि सबै
रूप भनेको मतलब तपाईँले रूप धारण गर्नु पर्यो, जस्तो चरा बन्नु सक्नुहुने भयो होइन?
मान्छे नै बन्नु पाइन्छ कोही अर्को व्यक्ति?
बन्नु पाइन्छ।
म अनुराधा कोइराला बन्थेँ।
ओके, अनुराधा कोइराला बनेर तपाईँको एक दिनको कार्य चाहिँ के हुन्थ्यो होला?
मलाई कस्तो जान्नु मन छ कि उहाँले कसरी चाहिँ माइती, अब जस्तो यत्रो माइती नेपाल स्थापित गर्नुभएको छ, अनि कसरी चाहिँ बाहिर बेचिएको चेलीहरूलाई उहाँहरूले यसरी उहाँबाट छुट्याएर कति स्ट्रगल हुन्छ नि त, त्यो चाहिँ कसरी गर्नुहुन्छ होला, त्यो के प्रोसेस हो, कसरी त्यो उहाँ यसरी लागि पर्नुभयो र कसरी यसलाई निरन्तरता दिइरहनु भएको छ, किन कति रिस्क हो नि त, यो त रिस्क जब हो। सो म चाहिँ त्यो सबै याद गर्थेँ।
ओके, तपाईँ सेम क्वेसन।
म चाहिँ एकदम ठुलो डक्टर भन्थेँ, जहाँ कि जहाँ जहाँ गाह्रो भएको छ, जो जो बिरामी पीडित छ उहाँहरूलाई चाहिँ म एक दिनमा फ्रीमा काम गराइदिन्थेँ क्या। भन्नाले त्यो सेवा गर्ने मौका, किनभने त्यहाँ कतिपय मान्छेहरूको पैसा नपुगेर, खर्च नपुगेर मान्छेहरू पछाडि सरेका छन् होइन, त्यो बिरामीले अझै राज गर्न पाउँछ, छिटो निको हुँदैन मेडिसिन खान नपाएर, अनि त्यो चाहिँ म फ्रीमा गरिदिन्थेँ।
ओके, अन्तमा छौँ। फिल्म वैशाख 20 गतेदेखि रिलिज हुँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, हाम्रो फिल्म हेरिदिनुहोस्, आइदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। वैशाख 20 दाल भात तरकारी राउ र पिङ्कीलाई भेट्ने दिन।
Okay,
दाल भात तरकारी वैशाख 20 गते आउँदैछ, यहाँहरूलाई चुल्हे निम्तो छ, आएर हेरिदिनुहोस्। र फिल्म बोरिङ छैन, जहाँसम्म हामी पोजिटिभ छौँ र यहाँहरूलाई पनि पोजिटिभ मेसेज दिएर इन्जोय गराउनेछौँ। Thank you so much.
thank you so much.
Jay दाल भात तरकारी।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।